वासना र जरुरतहरु, आज म यस विषयमा बोल्नेछु र विषयवस्तुलाई म यसरी अगाडि बढाउँछु। यदि व्यक्तिले वासनालाई जरुरत सम्झ्यो भने नि व्यक्ति त्यो चिजबाट मुक्त हुन असम्भव हुन्छ, किनभने जरुरत सीमित हुँदैन। भन्नलाई अर्थशास्त्रले पनि भन्ने गरेको छ, मानिसका आवश्यकताहरू असीमित हुन्छन्, तर ती आवश्यकताहरू पूर्ति गर्ने माध्यमहरू सीमित हुन्छन्। तर यो जरुरतको लागि निर्मित भएको सूत्र हो, मलाई यस्तो लाग्दैन। र म यो सूत्रलाई आध्यात्मिक दृष्टिको तलमा के भन्छु भने नि, मानिसहरूका जरुरत असीमित हुँदैनन्, मानिसहरूका जरुरत सीमित हुन्छन्, तर मानिसहरूका वासना असीमित हुन्छन्, मानिसहरूका कामना असीमित हुन्छन् र तिनै कामना र वासनालाई शास्त्रले, अर्थशास्त्रले, समाजले, जगतले जरुरत मान्दछ र त्यही अनुरूप सिद्धान्त निर्माण गर्दछ। र यस आधारमा भनिएको हुनुपर्छ कि मानिसका आवश्यकताहरू असीमित हुन्छन् र आवश्यकता पूर्ति गर्ने माध्यमहरू सीमित हुन्छन्। यो त अत्यन्त अप्राकृतिक छ नि कुरा, किनभने प्रकृतिमा असन्तुलन केवल वासनाले पैदा गर्छ, केवल कामनाले पैदा गर्छ। र यही सन्तुलित अस्तित्वभित्र मानवका अतृप्त कामनाहरू जब मानिसले भेद गर्न सकेन नि, त्यसैलाई आफ्नो जरुरत मानेर त्यसको आधारमा सिद्धान्त बनायो र त्यो सिद्धान्त अप्राकृतिक छ, मलाई यस्तो लाग्छ। हो, तपाई यो सारा ब्रह्माण्ड, यो सारा अस्तित्व आफ्नो पासमा पार्नुहुन्छ, कब्जामा लिनुहुन्छ र त्यसको मालिक बन्नुहुन्छ भने पनि नि तपाईको जरुरत पुरा हुँदैन, तपाई अझै केही कमी भएको महसुस गर्नुहुन्छ। र यो अनन्त अतृप्त वासना या कुनै चिज प्राप्त गरिरहने कामना नै अप्राकृतिक छ, अस्तित्वको नियम विपरीत छ र त्यही अस्तित्वको विपरीत नियमको आधारमा शास्त्रीय सिद्धान्तहरू बन्ने गर्दछन् र त्यो सिद्धान्त पनि त केवल मानवले नै बनाउँछ नि। जब आफ्ना अतृप्त वासनाहरूलाई जरुरतको नाम दिएपछि ती जरुरतहरू स्वतः असीमित भइहाल्छन्, तब सिद्धान्त निर्मित गर्न कौन सा कठिन हुन्छ र? बहुत सरल छ नि। हो, यसर्थ सिद्धान्तले आफैले निर्मित गरेको सिद्धान्त, आफैले निर्मित गरेको शास्त्रले मानिसलाई सम्मोहन मात्रै गर्दैन, अनन्त कालसम्म अनन्त जीवनका चक्रहरूमा भड्काइरहन्छ मानिसलाई। हो, यही त अज्ञानता हो। तब ज्ञानी जनहरूले भनेको हुनुपर्छ, शास्त्रको जानकारी अज्ञानता हो र जीवनको वास्तविकतालाई सम्यक दृष्टिका साथ देख्नु ज्ञान हो। हो, जब व्यक्ति वासनालाई र जरुरतलाई भेद गरेर हेर्न थाल्दछ नि, तब उसलाई थाहा भइहाल्छ नि जरुरत कति सीमित छन् र वासना कति असीमित छ, अनन्त छ। त्यसको कुनै पूर्ति कसैले गरेको छ आजसम्म र गर्न सक्छ, मलाई यस्तो लाग्दैन। जो संसारलाई आफ्नो अधीनस्थ राख्ने चेष्टा गर्छ नि जो पनि व्यक्ति, उसका वासनाहरू अनन्त हुन्छ, तथापि जरुरतहरू बहुत कम हुन्छ। तपाई आफ्नो जरुरतको हिसाबमा जिन्दगी बाँच्नुहुन्छ भने नि तपाईले संवाद पनि ज्यादा गरिरहन जरुरी छैन, तपाईले भेटघाट पनि ज्यादा गरिरहन जरुरी छैन, तपाईले ग्रह पनि ज्यादा गरिरहन जरुरी छैन। तर यो सत्यलाई स्वीकार्न को तयार? किनकि सबैका 8 अरब मान्छेका असंख्य वासनाहरू यो सीमित अस्तित्व र त्यसको निष्क्रिय नियमलाई कसले मान्दछ, कसले एहसास गर्दछ र कसले स्वीकार गर्दछ? यो एउटा असम्भव कृत्य हुन जान्छ कि जस्तो मलाई लाग्छ। हो, यही असम्भव कृत्यलाई तपाई सम्यक दृष्टिले देख्नुहुन्छ र तपाईको वासना र जरुरतलाई भेद गरेर तपाई सजगताको साथ जीवन जिउन थाल्नुहुन्छ भने नि तपाईका जरुरतहरू असीमित हुँदैनन्, सीमित हुन्छन्। र तपाई त्यो शास्त्रको आलोचना पनि गर्नुहुन्न जुन शास्त्रले मानिसका आवश्यकताहरू असीमित भन्छन्। किनभने जब तपाई शास्त्रको समर्थन या विरोधमा लाग्नुहुन्छ नि, तपाई तपाईको जीवन रूपान्तरण गर्ने कडीबाट चुक्नुहुन्छ, जीवन रूपान्तरण गर्ने पथबाट भड्किनुहुन्छ। हो, भिड समक्ष तपाईलाई स्वयंको ज्ञान प्रदर्शित गर्नु छ, आफूलाई विद्वान सिद्ध गर्नु छ भने त्यो अलग कुरा हो, तथापि त्यो पनि अतृप्त वासनाकै एउटा रूप हो कि जस्तो मलाई लाग्छ। र तपाईको जीवनलाई रूपान्तरण गर्नको निमित्त कुनै पनि कर्म गर्नुहुन्छ भने नि त्यो कर्मले तपाईलाई असीम वासनाको तलमा असीम बनाउँदैन, मौनताको तलमा तपाईको रूपान्तरणको असीमता निर्मित हुन्छ, मलाई यस्तो लाग्छ। र जो व्यक्ति अतृप्त वासना बोकेर बाँच्दछ नि, उही संकीर्ण जीवन बाँच्दछ। र जसले अतृप्त वासनालाई समझ, बोध र आफ्नो जीवन अनुभवको माध्यमबाट कम गर्दै लैजान्छ नि, उसको जीवन बिस्तारै बिस्तारै गहिरो, विराट र आनन्दमय बन्दै जान्छ, मलाई यस्तो लाग्छ। यसर्थ म भन्दछु, हामीले वासना र जरुरतलाई आफ्नो जीवन अनुभव, बोध, समझ र त्यो अनन्त वासनामा भड्किरहेको जगतलाई हेरेर पनि त वास्तविकता थाहा पाउन सक्छौँ। र जब हामी यो वास्तविकता थाहा पाउँछौँ तब हाम्रो जीवनमा जरुरतको समझ पनि निर्मित हुन्छ र वासनाले कसरी हामीलाई भड्काइरहेको छ त्यसको वास्तविकता पनि थाहा हुन्छ। र त्यो वास्तविकता थाहा हुने बित्तिकै जीवन बिस्तारै बिस्तारै सम्यक बन्न थाल्दछ। आजलाई यति भन्छु। प्रेम नमस्कार।